ठुलो रहेछ अन्त। ल यो पनि राख ल, त्यो लिएर जाऊ जाऊ।
एकै बुड्की भनेको म त।
विजयदशमीको सबैलाई शुभकामना सहित हामी चाहिँ आज यहाँ बुटवलदेखि सिलगढी दार्जिलिङ हुँदै सिक्किम पुगेर आउने योजनामा छौँ है। अब हामी हिँड्ने तयारीमा एकदम अबको 5 मिनटमा हामी हिँड्छौँ। सबै कुराको व्यवस्था भइसकेको छ। 10:30 भयो। आजको कहाँ पुगेर बास हुन्छ अन्त घुम्न हिँड्दैछौँ। अहिले हामी बरघाटदेखि माथि दाउन्नेको उकालो चढ्दैछौँ।
हजुरको लागि
अनि यहाँ हाम्रो गाडी चलाउँदै हुनुहुन्छ यी ज्वाइँ साहब। ज्वाइँ साहब नमस्कार।
दाइ हो, ए भाइ, भाइ हो,
ऊ बहिनी, ऊ भान्जी, ऊ दाइ छोरी, ऊ मेरो म्याडम पनि हुनुहुन्छ, छोरो, यता भान्जा ए खिचिरहेको थिएँ।
हजुरको त भाइ हो।
दाउन्ने मन्दिर आइपुग्यो है। हामी यहाँ मन्दिर जाने ठाउँ है, यो मन्दिर जाने ठाउँ माथि मन्दिर ठ्याक्क
मन्दिर यहाँबाट जाने,
यहाँ
यहाँ मन्दिर
यस्तो नि मान्छे हुँदो रहेछ, मैले
मैले बिर्सेन तर त्यो यता
दाउन्नेबाट हामी मन्दिरबाट
यहाँ सस्तो सस्तो पाइन्छ नि।
तलतिर लाग्यो। जय दाउन्ने देवी माता की। ल हामी अब दाउन्नेबाट अगाडि लाग्यो है। चरीलाई हो के
जीवन काटौँला।
भन्ने नयाँले
अब हामीले त
अब केबाट होला?
अब केबाट
योबाट अब हामीले योबाट
ल यो
यो केटीको
हो ठिक छैन चाला,
हामीले गाउने हो के हजुरको पालि होइन। अब योबाट होइन,
छिटो गा। त्यो गीत आएन बाबाले भनेको गीत।
कता गयो यसको
यो आँखा,
यो आँखामा तिमी छौ, यो मनमा देखाउन पो त गाह्रो,
तिमी छौ, देखाउन पो त गाह्रो,
यो मनमा
तिमी छौ।
छबाट गाउनु हजुर।
हामीले
हजुर छ छ
हामी चाहिँ यहाँनिर हाम्रो कार्यक्रमको लागि स्पिकर उहाँबाट छुट्या थियो, ठुलो भएर गाडीमा राख्न नमिलेर यहाँबाट अब स्पिकर सानो स्पिकर लिएर बाबु झर न तल झर त, ल जाऊ जाऊ। अब स्पिकर लिएर जाने भनेर हामी यहाँ पाण्डे फ्रिज हाउसमा छौँ। ट्याक्क यहाँबाट यो मोबाइलको चार्जले पनि चार्ज हुन्छ होला नि।
हाम्रो यस्तै गर्छ नि भएन।
The Bluetooth device is ready to pair.
मेरा वरिपरि तरुण छन् डन केटाहरू, के के खान्छ पर तिमीहरूलाई भन केटाहरू।
हामी चाहिँ अब नारायणी नदी पुलमाथि आइयो गाइज है। ट्याक्क अब यी नारायणी नदी पुलको ठ्याक्क माथि आइयो। यो पुल हो। बोटिङ गरिरहेछन्, यता बोटिङ पनि गरिरहेछन् है। यो नारायणी नदी, हामी चाहिँ ठ्याक्क नारायणी नदी।
सिप पनि रहेछ नि उहाँ, सिप।
सिप पनि।
ऊ त्यो मेसिनबाट चलाउने वाला हुन्छ नि, घुइँ गरेर।
नै बन्द छ।
कता?
डबल डोरको फ्रिज बेचेको थियो एउटा यार।
फुल बन्द छ भाइ, म त टाढा छु।
पुरै लाइटै लाइट देखिन्छ।
हामी घुम्न आएको होइन बाबा।
यहाँ भर्खरै एक्सिडेन्ट भएछ है, यहाँ एक्सिडेन्ट भएछ।
यो एक्सिडेन्ट भएछ यहाँ।
हो एक्सिडेन्ट
के भएको? यो एक्सिडेन्ट भएको
जे भए पनि यहाँ भएकै हो। त्यही मोटरसाइकल अब यो गाडीमा हिँड्दाखेरि भर्खरै एक्सिडेन्ट सेक्सिडेन्ट यताउति हेर्न हुन्न के।
बाबा बाबा हामी नारायणघाट जान लागेको
हजुर, नारायणघाट त आइसक्यो नानी।
भनेको उषा दिदीको घर।
होइन होइन, उषा दिदीलाई अहिले नभेट्ने हो। अब हामी चाहिँ उषा दिदी अब हजुर
उता हो, यहाँ के के लेखेर त्यहाँ हेर त।
हेटौँडा जनकपुर इटहरी 380 किलोमिटर रहेछ यार अझ इटहरी जान है।
अङ्कलको नाम
मुगलिन हेटौँडा जनकपुर इटहरी रहेछ।
कति कति किलोमिटर रहेछ त?
हेटौँडा जान 77 किलोमिटर रहेछ। त्यहीँ पुगेर अनि केही नास्ता सास्ता खाने कि चाहिँ। यो चाहिँ ठ्याक्कै नारायणघाटको
नत्र जाम
पुलचोक।
चोक, पुलचोक आइयो है। अब हामी पुलचोकबाट पनि पूर्व, अब बल्ल म नगएको ठाउँ चाहिँ बल्ल बाटो लाग्यो है गाइस।
पहिलोचोटि आयो नारायणघाट। आहा
नारायणघाटबाट पूर्व अब हामी लाग्यो है।
त्यो बाटो होइन
लोथर हो, लोथर लोथर
लोथर जङ्गलमा
जङ्गलमा आइयो। यो यहाँ त पहिला पहिला त डाकु लाग्थ्यो अरे नि त,
डाकु लाग्ने, बाघ भालु लाग्ने
यो जङ्गलमा डाकु लाग्थ्यो भन्ने चाहिँ सुनेको मैले।
होइन।
आजभोलि के छ कस्तो छ थाहा छैन। ए रमाइलो रहेछ यतातिर है, आनन्दको मजाको ठाउँ रहेछ नि त। अन्त तपाईँहरू नास्ता खाइसक्नु भएको थियो त हो र?
जङ्गलमा
सँगै बसेर खाने भन्ने कुरा हो नि त हामी।
कति छोडेर हिँड्नु भएको त हामीलाई यार।
होइन, बिस्तारै बिस्तारै हिँडेको अहिले त हामी त।
हामी यस्तो भयो क्या, त्यहाँ स्पिकर किन्न थालियो, त्यहाँ स्पिकर सापट मागेको दिएन के, अनि फेरि पैसै हालेर किन्नुपर्ने।
बुझेँ मैले।
हामी सेभेन आएको पछाडि सरले फेरि क्रिकेट पनि।
ए हामी यहाँ यसो
ए, बुझेको थिएँ मैले त।
लगाइ सबैले हात हल्लाम है। बाई बाई त होइन, अहिले हाई हाई हो अहिले त। ए प्लेट त चाहिन्न, ए प्लेट सिलेट केही चाहिन्न थियो के अरे। एकदम ठिक छ है। ल आज हाम्रो यी ल है पहिलो दिनको नास्ता घरैबाट अर्ग्यानिक है। ल नास्ता बनाएर ल्याउने म्याडमहरूलाई सबभन्दा पहिला धन्यवाद। हामी खाइसकेपछि हामीलाई धन्यवाद दिनु होला,
खाइदिएको भयो।
पछि हामीलाई दिनु होला।
खाइदियो।
अलि चिच्याएर भन न, अलि चिच्याएर भन।
फिनल्यान्ड पनि।
F for
Finland,
G for Germany,
E for
E for
H for
A H for
H for Holland, विदेशी मान्छे हाल्यान्ड,
Hungary अनि एउटा हङ्गरी पनि छ।
हाल्यान्ड।
हङ्गारी पनि छ।
मैले हाल्यान्ड भने,
हङ्गरी।
ल
मैले हाल्यान्ड भन्नु।
आई होइन, आईबाट आइसल्यान्ड।
आइसल्यान्ड।
औ
जेबाट
जेबाट
जर्मनी,
जर्मनी त जीबाट जीबाट आउँछ।
जेबाट जीबा जापान।
जापान।
जापान जेबाट
जापान, जापान।
यिनका एउटा झाली काट्थ्यौँ ल मैले एउटा के भयो त यिनले भन्ने होला नि मैले जापान
केबाट केबाट ए ल केबाट भन बाबु।
केबाट
कुल्पु भन्ने के थियो के?
आउन्न, केबाट आउँदै आउन्न।
कंगारू। केबाट कंगारू त हो?
हामीले कोरिया भन।
कोरिया,
वा डिजेको बक्स मेरो टाउको माथि।
न्याल होइन, न्यालबाट लम्बिया।
लन्डन।
लन्डन
लन्डन त ठाउँ हो।
हामी हेटौँडा आइपुग्यौँ। हेटौँडामा अब गाडीमा तेल हालेर अब हामी निस्किन लाग्यौँ है। ल भाइ है, ल हामी हेटौँडादेखि कहाँ पुग्यो अब?
खतम, बाई बाई टाटा बाई।
हेटौँडा बजार सक्यो। अब हामी फर्कियो। हेटौँडामा घुम्ने ठाउँ धेरै थियो नि, हामी आउँदा घुम्ने भनेर हिँड्यौँ। त्यहाँ हेटौँडाको पार्क थियो नि त। बिस्तारै बिस्तारै जाउँ है। यसलाई के भन्छन् दिदी?
यसलाई मटकाको मासु, कटियाको मासु, मटन हन्डी।
ए यही हो। यो कति रुपियाँ पर्छ यसको
यसको 600 रुपियाँ पर्छ।
एउटा भाँडोको?
एउटा भाँडोको मासुको वेट चाहिँ लगभग 300 350 ग्राम हुन्छ।
ए खसीको मात्रै हो कि ब्रोइलर पनि हुन्छ यो?
खसी मात्र, ब्रोइलर हुँदैन।
खसी मात्रै हो। कटियाको मासु कति बेरमा तयार हुन्छ यो?
यो 1.5-2 घन्टा लाग्छ पकाउनलाई
1-2 घन्टा। एउटा भाँडोले दुईजनालाई पुग्छ।
मजाले।
बुटवलबाट यहाँ हाम्रो कुन ठाउँ अरे ढल्केबर आउँदाखेरि एउटा घरको परिवार खरायो भेटियो है, साह्रै राम्रो रहेछ। यो नानुले एकदम माया गरेर राखेकी रहेछन् है। यसको के नाम राखिदिन्छौ है? मरण गर्न मलाई बोलाऊ है अब है। ल ल ल, एकदम क्युट रहेछ खरायो है। ल ल ल नानु ल। मैले ढल्केबरमा Maa Bhawani hotel and guest हाउसमा बस्छु राति है। अब बिहान 6:30 बज्यो। अब बिहानबाट हामी अब हिँड्नलाई तयारी। आज हामी काकडभित्ता पुगेर मिल्यो भने त्यहाँबाट सिक्किम जाने, नभयो भने त्यही काकडभित्ता बस्ने योजना छ। आज दसैँको दिन सुनसान छ, यहाँ केही छैन। ल हेर्नुहोस्, यत्रो बजारमा एउटा केही सवारी साधनहरू चलेको छैन। आज दसैँ, ह्याप्पी दसैँ सबैजनालाई।